सबैलाई गुड मर्निङ। आज चाहिँ म कुटो समातेर खेततिर पानी हाल्न जान लागेको छु। अनि आजको काम चाहिँ खेतमा पानी हाल्ने हुन्छ। यो चाहिँ खेत जाने बाटो हो। यो चाहिँ खलङ्गा जाने बाटो, यो चाहिँ उमा जाने बाटो, खलङ्गा जाने बाटो। नहर भनेर रहेछ, तोरी फुलेर यस्तो राम्रो तोरी। यतै खेत जाने कुलो हो। यहाँ चाहिँ पानी बगिरह अनि म चाहिँ यहाँ छु। पानी बगिरह, अब यो पानी फर्काएर खेततिर लग्ने भन्ने कुरो हो। चिसो छ यार पानी, चिसो, यति चिसो पानी के गर्ने अब, गाह्रो छ। पानीको छाता ओढौँ, पानी फर्काउने छ। आजको काम चाहिँ खेतमा पानी हाल्ने भन्छन्, अब हाल्नु पर्यो। गाह्रो छ। पानी चाहिँ गइसक्यो सर। अब चाहिँ यो चाहिँ हाम्रो सानो खेत हो। यहाँबाट पर चाहिँ अर्को ठुलो खेतमा अब हाल्छ हाल्ने पानी। यो चाहिँ हाम्रो गोठ कस्तो छ राम्रो छ नि। चाहिँ यता हिँडिरहेको छु, बाटो भएर आएको छ। घाम पानीको चिसो छ यार, चिसो, लास्ट चिसो। के भइरहेछ यस्तो बाटो। औ औ औ चिप्लो छ यार। त्यसो मात्रै हिँडेर घाम लागिरहन्। म चाहिँ हातमा कोदालो, कुटो, काँधमा कुटो बोकेर आज चाहिँ पानी हाल्ने हो खेततिर। यहाँ माथि चाहिँ घाम लागिसक्यो, अन्त घाम पनि लागेन नि यार, कस्तो चिसो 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 छ। काँधमा कोदालो, हातमा जिम्मेवारी बोकेर हिँड्नु पर्यो। हा, यो चाहिँ हाम्रो खेत, यो पुरै हो, यहाँदेखि यहाँ तलसम्म हाम्रो खेत हो। यहाँ चाहिँ पानी आइसकेको छ गाइज। चाहिँ हाम्रो गाउँ माथिदेखि नै घाम लागिरहेको, यस्तो राम्रो ठाउँ। ए यहाँ माथि साग, यहाँ चाहिँ साग हो। यो चाहिँ हाम्रो गाउँ लाङ्सीमाङ, पाहाडदेखि गोद्लीमाङ। हाम्रो गाउँ चाहिँ घाम लागिसक्यो, यहाँ चाहिँ लागिरहेन। गाह्रो छ। यो चाहिँ खेत हो। यहाँ चाहिँ पानी आइसकेको छ। सरर यहाँ आउँदै यो बाटो, अनि यो बाटो, यो बाटो हुँदै सबैमा हाल्नुपर्छ। म चाहिँ यो खेतमा 2-3 महिना भइसक्यो क्या नआए। कता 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 यहाँ धान काट्ने बेलामा आउनु पाएन, धान छाट्ने बेलामा आउनु पाएन। आज चाहिँ पानी हाल्ने बेला चाहिँ आउनु परेको छ। माथि चाहिँ उज्यालो देखिन्छ, तल चाहिँ अँध्यारो, घाम लागेको छैन। चाहिँ पानी हाल्यो भने चिसोले यस्तो चिसो छ कि। यो तल चाहिँ खोलो हो, यहाँ चाहिँ तल देखिरहेको खोलो।
रमणीय त रमणीय छ नि, माथि गाउँ, तल खेतबारी। यो चाहिँ म लागेको चोय यत्रो भइसकेको छ क्या यार। यो चोय चाहिँ म लाया हो, यत्रो भइसकेको छ। चाहिँ हाम्रो गाउँको विकास भएर बाटो सधैँ यस्तो यार। पहिला चाहिँ यस्तो ढाड भएर यस्तो हुन्थ्यो, यस्तै कुलुसुलु भएर राम्रो भएर। आज चाहिँ पानी हाल्न लागेको, पानी घर गएको भातीले चाहिँ यार यही बाटो सकिया छैन आजसम्म। कति बेला सकिने हो, कति बेला जाने हो नि। अघि त घाम पनि आएको थिएन, अहिले त घाम पनि लागिसक्यो। अब चाहिँ यसै तल मजासँग बसिया छ। हाम्रो गाउँ कस्तो छन् हौ? राम्रा छन्? यो पारी त्यही गाउँ, यहाँ पारी चाहिँ यो वन जङ्गल। गाउँ कस्तो छन् गाउँ? यस्तो छन् गाउँ सर। पानी यहाँदेखि उँधो भए भयो, आज यहाँ यत्रो छ, म चाहिँ यहाँ छु। सकिन्न होला यार आज पानी हालेर। रात पर्न लाग्यो यार। आज यो बाटो भर्खर सकियो, यो बाटो सकिन छ अझै, यो बाटो गाह्रो भयो यार आज यार। अब आएर यार दिन पनि यहाँ गइसक्यो, जाडो पनि लागिसक्यो। यो बाटो भर्खर सकियो, अब आज तिनवटा बाटो छ यार, कब सक्ने हो, गाह्रो छ यार। म त सकिनु त सकियो, त्यही डल्लेलाई। यो बाटो चाहिँ भएको छ। अब माथिल्लो बाटो बनाउनु पऱ्यो। कस्तो गाइस हाम्रो खेत कस्तो राम्रो छ। म एउटा गीत गाउँछु, रानी घाटैमा किन टाढा हुन्छौ र निरमा, यहाँ बाटैमा किन टाढा हुन्छौ र निरमा। बल्ल बल्ल सकियो होला त यार। त्यो लगाइदिनु पऱ्यो पानी। सेट। पानी हाल्न पनि गाह्रो छ यार। यो बाटो आज पानी हाल्दा हाल्दै रात परिसक्यो। अझै पानी हालिसकिएको छैन, अझै युरिया छर्नु पर्ने छ। कस्तो ढिलो भयो क्या यार। युरिया छर्नु पर्ने, आज छर्ने छैन आज। के गरौँ के गरौँ। अहिलेका दिन त झन् स्वाट्ट गर्दा घामै पुरिसक्यो, दिनै माथि गइसक्यो रात भएर। होइन, त्यो छर्नु पर्छ। सेट लगाएर। ओहो। गाइजहरू आजको काम चाहिँ यो खेतमा पानी हाल्दा हाल्दै गयो अनि सकिया छैन, चाहिँ रात पर्न लागेको सकिन्छ लाग्यो। अनि आजको कामै पानी हाल्ने, खेतमा डुल्ने, यस्तै गर्दै गयो, युरिया छर्ने, के गर्ने गाह्रो छ कृषि खेती गर्न पनि।
सकिन्न। मजा हुन लागिसक्यो, जाडो लागिसक्यो। अझै एउटा बाटो छ, यो गरेर खोलामा जाने भने हुन्न होला आज। आजको चाहिँ खेतमा गर्दा गर्दै काम सक्यो। ल बाई।